नमस्कार, म बलरामपति, हजुरहरूलाई बलरामपति युट्युब च्यानलमा स्वागत छ। आज हामीले कोरियाको बारेमा, कोरियामा भोगेका दुःख कष्ट सङ्घर्षको बारेमा एकजना मित्रसँग कुराकानी गर्दैछौँ। भिडियो लास्टसम्म हेर्नुहोला, हजुरलाई एकदमै सहयोग मिल्न सक्छ। कोरियाको बारेमा, उहाँले भोगेका दुःख कष्टको बारेमा उहाँको मुखबाटै हामीले सुन्नेछौँ है। नमस्कार।
हजुर नमस्ते।
हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय पाउन त मित्र।
मेरो नाम चाहिँ गणेश ढकाल।
हजुर।
मेरो नेपाल घर स्याङ्जा।
हजुर।
हाल दक्षिण कोरिया प्रवेश गरेको 2 वर्ष भयो।
अनि पहिला नेपालमा के गर्नुहुन्थ्यो हजुरले?
नेपालको कुरा गर्दा त सर धेरै ठाउँमा काम गरियो।
हजुर।
मैले सुरुमा नेपालमा सानै उमेरदेखि पढ्दै कलेज स्कुल पढ्दै कलेज स्कुलतिर पढ्ने क्रममा धेरै ठाउँमा मैले टिचिङ पनि गरेँ।
हजुर।
त्यससँगै रेडियोमा आरजे पनि काम गरेँ।
हजुर।
त्यससँगै लगत्तै कोरोनाको माहौलभन्दा पहिला कोरियन भाषा पढाउन त भनेर काठमाडौँमा छिरियो।
हजुर।
अनि पढ्नको लागि पढियो। त्यति बेला धेरै कम्पिटिसन पनि थियो।
हजुर।
पढ्दा पास पनि भइयो। त्यति बेला मेरो एग्रीमा थियो।
हजुर।
अनि पास भइसकेसम्म 2 वर्षसम्म कुरेर बसियो। त्यति बेला कोरोनाको कर थियो।
हजुर।
त्यो कारणले गर्दाखेरिमा त्यति बेला आउन सकिएन, कोरिया आउन पाइएन भन्नु पर्यो।
हजुर।
फेरि कोरोना लगत्तै 2022मा नयाँ युपिएस नयाँ भर्ना सुरु भयो, खुल्यो।
हजुर।
त्यससँगै मैले पनि आफ्नो इक्जाम दिने अवसर मिल्यो, दिएँ र पास भएर म चाहिँ 2022मा इक्जाम दिएर कोरिया आउन सफल भएँ।
पहिला तपाईँलाई गणदर सिकाउने गुरु को हुनुहुन्थ्यो?
त्यो भनिराख्दा चाहिँ मैले काठमाडौँमा मैपी भन्ने ठाउँमा मिलन सरको कोरियन इन्स्टिच्युट थियो।
ए, मिलन श्रेष्ठ?
मिलन श्रेष्ठ सरकोमा।
ए, उहाँ त पुराना कोरियन भाषा प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर, उहाँले विगत लामो समयदेखि कोरियन स्टुडेन्टहरूको लागि राम्रो पढाउनुहुन्छ भन्ने सुनेको, त्यहाँ गएर पढेको थिएँ र त्यहाँ पढ्दा धेरै राम्रो मलाई हौसला पनि मिल्यो, धेरै पढ्ने मौका पनि मिल्यो।
हजुर।
त्यस कारणले त्यहाँ पढेर चाहिँ म यहाँसम्म आउन सफल भएको।
उहाँ सरलाई चाहिँ हजुरले हृदयदेखि नै धन्यवाद दिन चाहनुहुन्छ होइन?
धेरै म यहाँ आउनुमा चाहिँ उहाँको भूमिका छ। उहाँले गर्दा, उहाँको योगदानले गर्दा यहाँ आउन सफल भयो भनौँ। उहाँलाई चाहिँ म यहीँ भए पनि धेरै धेरै सम्झिन चाहन्छु।
ए ल, एकदम ठिक, राम्रो, खुसी लाग्यो होइन।
हजुर।
अनि सुरुमा अब हामी चाहिँ नेपालमा कोरियन भाषा पढेर उठेर होइन, पास भएर सबै प्रोसेस सकिएपछि तपाईँले नेपालमा सोचेको कोरिया, नेपालमा छँदाखेरि देखेको कोरिया, सोचेको कोरिया होइन, र अहिले यहाँ कोरिया आइसकेपछिको कोरिया कस्तो, के भिन्नता पाउनुभयो तपाईँले भन्नुहोस् त?
कोरिया नेपालको भौगोलिक हिसाबले कुरा गर्ने हो भने त नेपाल र कोरिया प्राकृतिक रूपमा उस्तै उस्तै मिल्न जान्छ। कोरियामा चाहिँ आइराख्दा सुरुमा हामीले जसरी कोरियामा गएर पैसा कमाइन्छ, पैसा कमाएर अनि आफ्नो ठाउँमा केही गरौँ भन्ने उद्देश्यले छिरिएको हुन्छ।
हजुर। हजुर।
धेरै साथीभाइहरूले दुःख पनि पाउनुभएको छ, धेरै कष्ट पनि भोग्नु भएको छ। थोरै अध्ययन गरेर यसको विषयमा बुझेर आइयो भने, यो ठाउँमा आइयो भने सहज पनि पक्कै हुन्छ। अझ केही सिप सिकेर नेपालमै केही जानेको भए त्यसमा पनि प्लस पोइन्ट हुन्छ। हुन त धेरै साथीहरूले दुःख पनि पाउनुभएको छ, सुख पनि छ। त्यो आफू बिना हो, आफूले राम्रोसँग मिहिनेत गरेर काम गर्ने हो। कोरियामा सबैभन्दा प्यारो कामै हो।
काम।
पैसा आउँछ, आफसे आफ आउँछ। सबैभन्दा सुरुमा आफूले राम्रो काम दिन सकियो, अरूलाई भिजाउन रिझाउन सकियो भने, सबैको प्यारो बन्न सकियो भने पैसा अटोमेटिक आउँदो रहेछ। राम्रोसँग मिहिनेतसँग काम गरियो भने पक्कै पनि सफल भइन्छ।
ए ल, ठिक छ। अनि सुरुमा आउँदाखेरि हजुरको कम्पनी कस्तो थियो त?
म सुरुमा खेङ्गिदोको सोन भन्ने ठाउँमा कम्पनीमा काम गर्थेँ। म सुरुमा त्यो आएर मैले यो छन्जा छुफुम छोरी भन्ने यो इलेक्ट्रिकसँग सम्बन्धित कम्पनीमा काम गरेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ बढी टेक्निकलसँग सम्बन्धित धेरै कोरियनहरूसँग काम गर्नुपर्ने, धेरै कामहरू के भन्दा त्यहाँ चाहिँ धेरै केमिकल, रसायन केमिकल। हुन त कोरियामा धेरै केमिकलहरू, धेरै खतरनाक चिजहरूसँगै जुधेर काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको क्रममा चाहिँ धेरै केमिकलहरू यो सिन्ना गन्धको कारणले गर्दा चाहिँ मलाई छातीमा थोरै असर परे जस्तो देखियो।
काम गर्न नसकेको कारणले गर्दा चाहिँ त्यसबाट चाहिँ मैले काम छोड्ने सोच बनाएर अनि अहिले यो कम्पनीमा आएको।
तपाईँको अब सोच के छ? कति समयसम्म म कोरिया बसुला भन्ने सोच बनाउनु भएको छ, के छ?
सुरुमा त कोरियामा 5 वर्षको भिजा हुन्छ। सुरुमा 5 वर्ष पहिलो कार्यकाल बसौँ भन्ने सोच नै छ। अनि धेरै समय जता हेऱ्यो जता गयो काम काम काम, कोरियामा कामै प्यारो रहेछ। जता गयो अन्डा धन्दा कामै मात्रै चलिरहेको छ। कोरियामा कामभन्दा अरू केही ठुलो कुरो रहेनछ। आफ्ना आफन्ती भन्ने पनि कोही हुँदो रहेनछ। त्यही भएर सबैभन्दा ठुलो कुरो त कामै रहेछ। काम गर्न गर्न केही पैसा कमाएर केही बचत गरेर आफ्नै देशमा गएर भोलिका दिनहरूमा सके दुई चारजनालाई यो रोजगारको अवसर पनि दिउँला, नभएदेखि केही गरौँला छोटो समय। अब हेर्दै जाउँ, कोरियामा गरेको छु, यो पहिलो कार्यकाल 5 वर्ष बिताउँ, त्यसपछि चाहिँ सम्भवतः सम्भव भएसम्म नेपालमै केही गर्ने सोचमा छु।
ए ल ठिक छ, एकदमै राम्रो सोच होइन। अनि नेपाल गएर के गर्छु भन्ने सोच बनाउनु भएको छ?
धेरै जसो त कोरियामा सिकेको धेरै फ्याकल्टी हुँदो रहेछ। यो सिप बिल्डिङ, मेनु, एग्रिकल्चर, यो प्राय हामी चाहिँ कम्पनी सेक्टरमा परियो।
हजुर हजुर,
कम्पनीमा काम गरिरहँदा चाहिँ नमिल्ने जो भन्ने त हुँदो रहेनछ। कोरियामा सिकेको सिप चाहिँ नेपालमा गएर सदुपयोग गरौँ, आफूले पनि व्यापार बिजनेस खोलौँ भनिराख्दा चाहिँ प्राय लगभग 90% जस्तो मिल्दो रहेनछ। हेर्नुहोस्,
नमिल्ने होइन?
कोरियामा कम्पनीमा गरेको काम चाहिँ आफ्नो देशमा गएर गरौँ भन्नलाई धेरै मेसिनहरू महँगा महँगा हुने, विदेशबाट ल्याउन पर्ने, धेरै धेरै समस्याहरू हुँदो रहेछ। सम्भवतः एग्रिकल्चरमा कृषिमा आएका दाजुभाइहरूले चाहिँ, एनिमलमा आएका दाजुभाइहरूले चाहिँ आफूले सिप सिकेर आफ्नो देशमा केही गरौँ भन्नको लागि चाहिँ त्यो सेक्टरमा चाहिँ मिल्दो रहेछ।
हजुर हजुर हजुर
अहिले चाहिँ तत्काल 2 वर्ष भयो म आएको, यही क्षेत्रमा यही ठाउँमा काम गरिरहेको छु।
हजुर।
अहिले योजना चाहिँ नेपालमा गएर यस्तो गर्छु, कोरियामा यति मात्रै बस्छु भनेर त्यति योजना चाहिँ बनिसकेको छैन। हेरौँ अब समयअनुसार माग के हुन्छ त्यही अनुसार चाहिँ गर्नुपर्छ।
हजुरको भनाइ चाहिँ अब कोरियामा हामीले सिकेको सिप चाहिँ नेपालमा गएर सदुपयोग गर्नको लागि उचित ठाउँ चाहिँ छैन।
हजुर
हामीहरूले चाहिँ नेपालमा गएर यहाँ सिकेको कामलाई चाहिँ मध्यनजर गर्दै गर्दै कुनै कम्पनी खोलौँ भने धेरै लागत लाग्ने, मिसिनहरू चाहिँ महँगो पर्ने भन्न खोज्नुभयो होइन। अब हामी लास्टतिर जान थाल्यौँ होइन कार्यक्रमको है।
हजुर
तपाईँले नेपालबाट होइन अब कोरिया जाने सोच बनाएका विद्यार्थी भाइ बहिनीहरू होइन, म पनि विद्यार्थी भन्नाले चाहिँ म पनि पहिला प्रशिक्षकै थिएँ है, त्यही भएर विद्यार्थी साथीभाइ भनेर चाहिँ जोडेको है।
हजुर हजुर।
उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्नुहोस् त?
सबैभन्दा मुख्य कुरो त नआत्तिनुहोस्, नहडबडाउनुहोस्। मैले भने 2018मा कोरियन भाषा पढेर फर्स्ट टाइम एग्रिकल्चरमा पास भएर कोरिया आउन सकिनँ, पाइनँ, किनकि यस्तै नेपालको समस्या विश्वव्यापी भनौँ न, कोरोनाको कहरको विषयमा फेरि पढेँ, 4-5 वर्ष वेट गरेँ, पढेर आउन सफल भइयो।
हजुर हजुर हजुर।
धेरै वर्षदेखि पढेर छटपटाइराख्नुभएका साथीहरूले नआत्तिनुहोस्, नहडबडाउनुहोस्, निर्धक्क भएर आफ्नो पढाइलाई निरन्तरता दिनुहोस् र आउने क्रममा चाहिँ केही सिप सिकेर मानसिक रूपमा अलि फुर्तिलो स्फूर्ति भएर केही भन्यो केही गर्यो भने चाहिँ सानो मन बनाएर। कोरिया भनेको एउटा यस्तो देश हो, सबैभन्दा धेरै पैसा कमाउने ठाउँ पनि यहीँ छ र सबभन्दा धेरै आत्महत्या गरेर सुसाइड गरेर मृत्यु हुने देश पनि कोरिया नै मानिन्छ। त्यो हिसाबले चाहिँ मानसिक रूपमा एकदमै बलियो हुनुहोला, राम्रोसँग आफ्नो खानपानलाई आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अनि मानसिक रूपमा बलियो भएर आउनको लागि चाहिँ तपाईँ पर्खाइमा बसेर आउनुभयो भने पक्कै पनि यहाँ आएर कसैसँग डराउनु हिचकिचाउनु पर्दैन, सफल हुन्छ।
आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ होइन। भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट गर्न नबिर्सिनु होला। हामी बिदा हुन्छौँ है।
हस्, यहाँसम्म आएर मेरा मनमा लागेका दुःख सुख भोग्ने मौका दिनुभयो भन्ने कुराहरू, यसको लागि धेरै धेरै धन्यवाद।